पहिलो राजा 20 अध्याय। बेन हददले सामरियालाई आक्रमण गरेका। अब अरामका राजा बेन हददले आफ्ना सबै फौज जम्मा गरे। उनले 32 राजाहरू उनीहरूका घोडाहरू र रथहरू समेत साथमा लिएर माथि सामरियामा घेरा हालेर त्यसलाई आक्रमण गरे। उनले सहरमा इजरायलका राजा आहाब कहाँ यसो भनेर समाचारवाहकहरू पठाए, बेन हदद यसो भन्नुहुन्छ, तिम्रा सुन र चाँदी मेरा हुन् र तिम्रा राम्रा राम्रा पत्नीहरू र छोराछोरीहरू मेरै हुन्। इस्राएलका राजाले जवाफ दिए, हे मेरा प्रभु महाराजा, तपाईँले भन्नुभए झैँ म र मसँग भएका जति सबै तपाईँकै हुन्। ती समाचार वाहकहरूले फेरि आएर भने, बेन हदद यसो भन्नुहुन्छ, तिम्रा सुन र चाँदी, तिम्रा पत्नीहरू र छोराछोरीहरू म कहाँ सुम्पिदिनलाई मैले मानिसहरू पठाएँ, तर भोलि यही बेला म मेरा अधिकारीहरूलाई तिम्रो राजमहल र तिम्रा अधिकृतहरूका घरहरू तलासी गर्न पठाउनेछु। उनीहरूले तिमीले मूल्यवान सम्झेका सबै चिज खोसेर लैजानेछन्। इजरायलका राजाले देशका सबै धर्मगुरुहरूलाई बोलाइ पठाए र तिनीहरूलाई भने, तपाईँहरू देख्नुहुन्छ कि यो मानिसले त झगडाको निहुँ मात्र खोज्दैछ। त्यसले मेरा पत्नीहरू, मेरा छोराछोरीहरू र मेरा सुन चाँदीहरू दाबी गर्दा मैले इन्कार गरिनँ। सबै धर्मगुरुहरू र मानिसहरूले जवाफ दिए, तिनको कुरा नसुन्नुहोस्, तिनले मागेका कुरामा तपाईँ सहमत नहुनुहोस्। यसै कारण तिनले बेनहददका समाचारवाहकहरूलाई यो जवाफ दिए, मेरा प्रभु महाराजालाई यसो भन, महाराजाका पहिलो पल्टका मागहरू म सबै दिनेछु, तर यो माग म पुरा गर्न सक्दिनँ। तिनीहरू गए र बेनहददलाई यो जवाफ दिए। तब बेनहददले आहाबलाई अर्को समाचार पठाए, ध्वंस गरेको सामरियाको बाँकी धुलो मेरो हरेक मानिसलाई एक एक मुठी दिन पनि पुग्यो भने देवताहरूले मलाई त्यस्तै व्यवहार अथवा त्योभन्दा पनि कठोर व्यवहार गरून्। इजरायलका राजाले जवाफ दिए, तिनलाई भन, कवच भिर्ने मानिसले त्यो फुकाल्ने मानिसले झैँ घमण्ड गर्नु हुँदैन है। बेनहदद र अरू राजाहरू आफ्ना पालहरूमा मद्य पिइरहेका थिए। तब त्यो समाचार उनले सुने र उनले आफ्ना मानिसहरूलाई आक्रमण गर्नलाई तयार बस भनी हुकुम दिए। अनि उनीहरूले त्यो सहर आक्रमण गर्न तयार गरे। आहाबले बेनहददलाई परास्त गरेका। यसै बीचमा एकजना अगमवक्ता इजरायलका राजा आहाब कहाँ आएर घोषणा गरे, परमप्रभु यसो भन्नुहुन्छ, के तैँले यो विशाल सेनालाई देख्दैछस्? आजै म त्यो तेरो हातमा सुम्पिदिनेछु र तैँले म नै परमप्रभु हुँ भनी जान्नेछस्। आहाबले सोधे, तर त्यो कसले गर्छ त? अगमवक्ताले जवाफ दिए, परमप्रभु यसो भन्नुहुन्छ, प्रान्तका सेनापतिहरूका अधिकृतहरूले त्यो गर्नेछन्। तिनले सोधे, लडाईँ कसले सुरु गर्नेछ? अगमवक्ताले जवाफ दिए, तपाईँले। यसै कारण आहाबले ती प्रान्तका सेनापतिहरूका 232 जवान अधिकृतहरूलाई बोलाइ पठाए। तब तिनले बाँकी इजरायलीहरूलाई भेला गरे। सबै जम्मा 7000 थिए। मध्य दिनमा बेनहदद र उनका मित्र राष्ट्रका 32 जना राजाहरू आफ्नो पालमा मद्य पिएर मातिएका बेलामा यिनीहरू निस्के। प्रान्तका सेनापतिहरूका ती जवान अधिकृतहरू पहिले निस्के। अब बेनहददले चेवा गर्नेहरू पठाएका थिए, जसले आएर भने, मानिसहरू सामरियाबाट अघि बढिरहेका छन्। उनले भने, यदि तिनीहरू शान्तिको निम्ति आएका हुन् भने तिनीहरूलाई जिउँदै पक्र, यदि युद्ध गर्न आएका रहेछन् भने पनि तिनीहरूलाई जिउँदै पक्र। प्रान्तका सेनापतिहरूका ती जवान अधिकृतहरू तिनीहरूका पछि पछि लाग्ने सेनासँग सहरबाट बाहिर निस्के र हरेकले आआफ्नो विरोधीलाई मारे। त्यसो हुँदा अरामीहरू भागे र इजरायलीहरूले उनीहरूलाई खेदे। तर अरामका राजा बेनहदद घोडामा चढेर आफ्नो केही घोडचढीहरूका साथमा उम्के। इस्राएलका राजा अघि बढे र घोडाहरू र रथहरूलाई जिते र अरामीहरूको ठूलो नाश गरे। त्यसपछि ती अगमवक्ता इजरायलका राजा कहाँ आएर तिनलाई भने, तपाईँको स्थान सुदृढ पारिराख्नुहोस् र के गर्नुपर्छ सो विचार गर्नुहोस्, किनभने आउँदो वसन्त ऋतुमा अरामका राजाले तपाईँलाई फेरि आक्रमण गर्नेछन्।
यसै बीचमा अरामका राजाका अधिकारीहरूले उनलाई यो सल्लाह दिए, तिनीहरूका ईश्वरहरू त पहाडहरूका ईश्वरहरू हुन्, यसै कारण तिनीहरू हामीहरूका निम्ति साह्रै शक्तिशाली थिए। तर यदि हामीले तिनीहरूसित मैदानमा लडाईँ गर्यौँ भने हामी तिनीहरूभन्दा अझ शक्तिशाली हुनेछौँ। तपाईँले यसो गर्नुहोस्, सबै राजाहरूलाई सेनाका नायकका पदबाट हटाइदिनुहोस् र उनीहरूका सट्टामा अरू अधिकृतहरू नियुक्त गर्नुहोस्। अघि हारेको सेना जस्तै अर्को एउटा सेना खडा गर्नुहोस्, घोडाको लागि घोडा र रथको लागि रथ। इजरायलीहरूसित हामी मैदानमा यसरी लड्न सकौँ, तब हामी निश्चय नै तिनीहरूभन्दा शक्तिशाली हुनेछौँ। उनी उनीहरूसित सहमत भए र त्यसै बमोजिम गरे। आउँदो वसन्त ऋतुमा बेनहददले अरामीहरूलाई लडाईँको निम्ति भेला गरे र इजरायलीहरूसँग लड्न अपेकतर्फ लागे। इजरायलीहरू पनि भेला भए र तिनीहरूलाई खाने सामग्री आदि दिएपछि तिनीहरू दल दल गरी उनीहरूसित भिड्नलाई निस्के। इजरायलीहरूले उनीहरूको विपरीत छाउनी बनाए। इजरायलीहरू बाख्राका दुई ससाना बगाल जस्तै थिए, तर अरामीहरू चाहिँ मैदानका चारैतिर फैलिएर बसे। परमेश्वरका जन इजरायलका राजा कहाँ आएर तिनलाई भने, परमप्रभु यसो भन्नुहुन्छ, अरामीहरूले परमप्रभु त डाँडाहरूका ईश्वर हुन्, बेसीका ईश्वर होइनन् भनी सम्झन्छन्। यसकारण म यस विशाल सेनालाई तेरो हातमा सुम्पिदिनेछु र तैँले म नै परमप्रभु हुँ भनी जान्नेछस्। तिनीहरू एक अर्काको विपरीत 7 दिनसम्म छाउनीमा नै बसिरहे। सातौँ दिनमा लडाईँ सुरु भयो। इजरायलीहरूले एक दिनमा अरामी पैदल सेनाका 1 लाखलाई घाइते बनाए। उनीहरूमध्येका बाँचेकाहरू अपेक सहरमा भागे, जहाँ सहरको पर्खाल भत्केर 27,000 माथि ढल्यो। अनि बेनहदद चाहिँ सहरमा भागे र भित्री कोठामा गएर लुके। उनका अधिकारीहरूले उनलाई भने, सुन्नुहोस्, इजरायलको घरानाका राजाहरू त कृपालु मानिसहरू छन् भन्ने हामीले सुनेका छौँ। यसकारण हामी आफ्नो कम्मरमा भाङ्रा लगाउँ र टाउकोमा डोरी बाँधेर इजरायलका राजा कहाँ जाउँ, सायद तिनले तपाईँको प्राण जोगाइदिनेछन्। यसै कारण आफ्ना कम्मरमा भाङ्रा ओढेर र टाउकोमा डोरी बाँधेर उनीहरूले इजरायलका राजा कहाँ गएर भने, हजुरका दास बेनहदद भन्दछन्, कृपा गरी मलाई बाँच्न दिनुहोस्। राजाले जवाफ दिए, के उनी अझै जीवित छन्? उनी त मेरा दाजै हुन्। ती मानिसहरूले राजाको यस कुरालाई शुभ लक्षण सम्झेर झट्टै त्यही कुरा साँचो ठानेर भने, ज्यू, हजुरको दाई बेनहदद। राजाले भने, गएर उनलाई ल्याऊ। जब बेनहदद बाहिर निस्केर आए तब आहाबले उनलाई आफ्नो रथमा चढाए। बेनहददले तिनलाई भने, मेरा पिताले तपाईँका पिताबाट लिएका सहरहरू म तपाईँलाई फिर्ता गरिदिनेछु अनि मेरा पिताले सामरियामा गरे झैँ तपाईँले पनि दमस्कसमा व्यापारका बजारहरू स्थापित गर्न सक्नुहुन्छ। आहाबले भने, सन्धि गरेर ती शर्तहरूमा म तिमीलाई छोडिदिनेछु। यसैले तिनले बेनहददसँग एउटा सन्धि गरे र उनलाई छोडिदिए। एकजना अगमवक्ताले आहाबलाई दोषी ठहराएका। परमप्रभुको वचनद्वारा अगमवक्ताका छोराहरूमध्येका एकजनाले आफ्नो कुनै एउटा साथीलाई भने, मलाई तिम्रो हतियारले हिर्काऊ। तर त्यस मानिसले इन्कार गर्यो। तब ती अगमवक्ताले भने, तिमीले परमप्रभुको आज्ञा नमानेका हुनाले मलाई छोडेर जाने बित्तिकै तिमीलाई एउटा सिंहले मार्नेछ। अनि जब त्यो मानिस गइहाल्यो तब एउटा सिंहले भेटेर त्यसलाई मार्यो। ती अगमवक्ताले अर्को एकजना मानिसलाई भेटे र भने, कृपा गरी मलाई हिर्काउनुहोस्। यसकारण त्यसले तिनलाई हिर्काएर घाइते बनायो। तब ती अगमवक्ता गएर बाटोमा राजालाई पर्खिबसे। तिनले आफ्ना आँखामा फेटा बाँधेर गुप्त भेष बनाए। जसै राजा छेउबाट गए तब ती अगमवक्ताले बोलाएर भने, हजुर, म तपाईँको दास लडाईँको मुखैमा परेको थिएँ र कसैले कोही एकजना कैदी लिएर म कहाँ आएर मलाई भन्यो, यस मानिसलाई रक्षा गरिराख, कथम कदाचित यो मानिस भाग्यो भने कि त तेरो ज्यान जानेछ कि एक तोडा चाँदी तैँले तिर्नुपर्नेछ। जब म कुनै काममा यताउता व्यस्त थिएँ तब हजुर त्यो मानिस त अल्पियो। इजरायलका राजाले तिनलाई भने, तैँले त आफ्नो इन्साफ आफै गरिस्, त्यही नै तेरो इन्साफ हो। तब ती अगमवक्ताले झट्टै आफ्ना आँखाबाट त्यो फेटा फुकाले र इजरायलका राजाले तिनलाई अगमवक्ताहरूका एकजना रहेछन् भनी चिनिहाले। तिनले राजालाई भने, परमप्रभु यसो भन्नुहुन्छ, मैले मार्न निश्चय गरेको मानिसलाई तैँले छोडिदिस्, यसकारण त्यसको प्राणको साटो तेरो प्राण र त्यसको प्रजाको साटो तेरो प्रजा हुनेछ। इजरायलका राजा उदास भए र रिसाएर सामरियामा आफ्नो राजमहलमा गए।